बेल भइसकेको छ र अहिले हामी यहाँ जलपाईगुडी कोर्टमै छौँ र बेलुका 8 बजीसम्म उहाँलाई रिलिज गर्छ जेलबाट है। नमस्कार है। विशेष आज यहाँ जलपाईगुडी कोर्टमा हामी आएको थियौँ र विशेष म सञ्जय पोर्तेल, अनुसूचित जाति संयुक्त मञ्चको को डाइरेक्टर अविनाश मोते, अनुसूचित जाति संयुक्त मञ्चको प्रचार प्रसार सचिव। विशेष चाहिँ आज हामी यहाँ सुरज दर्नाल जो भाउ भनेर एउटा गोर्खाल्यान्ड भाउ भनेर प्रसिद्ध छ र उहाँको बेलको निम्ति आएको थियौँ र यहाँ हाम्रो एडभोकेट विकास वानी सर हुनुहुन्थ्यो र उहाँको निगरानीमा र आज बेल भइसकेको छ र अहिले हामी यहाँ जलपाईगुडी कोर्टमै छौँ र बेलुका 8 बजीसम्म उहाँलाई रिलिज गर्छ जेलबाट है। अहिले त्यो प्रोसेस चल्दैछ र यसमा यति भन्दै हाम्रो अविनाशज्यूले एक दुई शब्द भन्नुहुन्छ।
नमस्कार, म अविनाश मते र विशेष गरेर अघि दाजुले भने जस्तै हामी अनुसूचित जाति संयुक्त मञ्च जो सालबारीमा हाम्रो केन्द्रीय समिति कार्यालय छ र विशेष गरेर हामी आज 2 दिन 3 दिन अगाडिदेखिको हामी सुरज दर्नालको जुन केस लिएर हामी एकदमै चिन्तित थियौँ, किनभने हाम्रो जातिको हो, हाम्रो परिवारभित्रको मान्छे हुनुहुन्छ र उहाँ एउटा गोर्खाल्यान्ड प्रेमी पनि हुनुहुन्छ र विशेष गरेर उसलाई के केसमा भित्र हालियो र कस्तो प्रकारको छ भन्ने कुरा हामीले जाँच पडताल गर्दाखेरि उसको त्यो कतिवटा केसहरू लिएर गरेको रहेछ भन्ने हामीले जानकारी पायौँ र हाम्रो एडभोकेट साहब विकास लोहानी जुन सर हुनुहुन्छ उहाँ बाहिर हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति विलम्ब भयौँ, नभए हिजै बेल हुने थियो। र आज बिहान हामी यहाँ आएर उहाँसँग पनि हामीले जेलमा गएर, जलपाईगुडी जेलमा गएर हामीले उहाँलाई भेटेर उहाँको के कस्तो सुस्वास्थ्यहरूको हेरेर विचार गरेर अनि यहाँ कोर्टमा आएर बेल पिटिसन हाल्यौँ र बेल पिटिसन हालिसकेपछि यहाँबाट जजले हामीलाई उता कोर्ट के अरे जेलमा पठाइसक्नु भएको छ, जलपाईगुडी जेलमा। र यसको प्रोसिडिङ हुँदाओर्दा अहिले हाम्रो 8-9 बज्ने सम्भावना देखिरहेका छौँ र तथापि हामी यो आश्वासन दिन चाहन्छौँ सम्पूर्ण हाम्रो जातिप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई कि गोर्खा भाउ भोलिभित्रमा हामी अहिले बेलुका 8 बजीभित्रमा हामी उहाँलाई बेल गरेर निकाल्नेछौँ र भोलिभित्रमा सबैलाई भेट्ने हामी चाँजोमाझो मिलाउनेछौँ र विशेष गरेर सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर हामी धन्यवाद चाहिँ हामी विकास लोहानी सरलाई दिन चाहन्छौँ, जो चाहिँ आफ्नो व्यस्ततालाई पन्साएर पनि यहाँनिर जलपाईगुडी कोर्टमा आएर उहाँले बेल पिटिसन हालेर अहिले हाम्रो सुरज भाउलाई निकाल्नेको लागि हामी कोसिस गरिरहेका छौँ र भइ पनि सकेको छ र धन्यवाद।